नेपालीले धेरै ठगिने कारण के के छ त? नेपालीहरू धेरै नै धेरै नै ठगिने कारण चाहिँ युरोप हो, धेरै पैसा हुन्छ भन्ने भरम। अब युरोप हो, धेरै पैसा कमाउँछु त्यहाँ गएर यताउति सोच्ने त्यो भरम चाहिँ नबोकेर आउनु होला। So hello guys, welcome back to my channel, another day, another episode of Ram Hora Vlogs. So हजुरलाई फेरि पनि स्वागत छ राम होरा भ्लग्सको च्यानलमा। सो नयाँ दिन नयाँ भ्लगको साथमा म हजुरहरूको सामु आइसकेको छु। सो आज पनि नयाँ अपडेट लिएर आइसकेको छु। सो आजको नयाँ अपडेट के छ भन्दाखेरि बुल्गेरिया नेपालीहरूको लागि ठिक हो कि होइन भन्ने टपिकमा हजुरहरूको सामुमा आइसकेको छु। हो, यदि हजुर कामको सिलसिलामा बुल्गेरिया पहिलोचोटि, मतलब युरो देश पहिलोचोटि जाँदै हुनुहुन्छ भने बुल्गेरिया एकदमै राम्रो देश है साथीहरू। किनभने बुल्गेरिया युरोपको ढोका हो है साथीहरू, सबैभन्दा पहिलो छिर्ने ढोका अहिले बनेको छ। किनभने बुल्गेरिया अहिले टप ट्रेन्डिङमा छ। किनभने जताततै बुल्गेरिया, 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 जताततै बुल्गेरियाकै चर्चा छ है साथीहरू। सो बुल्गेरिया युरोपको ढोका बनेको छ। सो सबैभन्दा पहिला त म के भन्छु भन्दाखेरि बुल्गेरियाको बारेमा, बुल्गेरिया कामको लागि जान सकिन्छ तर धेरै पैसा कमाउने देश होइन है त साथीहरू। मतलब हामी बुल्गेरिया कामको सिलसिलामा जान सकिन्छ, मैले पहिला पनि भनेँ नि त, बुल्गेरिया अहिले युरोप सेन्जेन भइसकेछ, एकदम पूर्ण रूपमा 2026मा सेन्जेन देश भइसकेछ। अनि यहाँ पूर्ण रूपले युरो चल्न थालिसकेको छ। अनि त्यसपछि अहिले बुल्गेरिया युरोपको मूल ढोका बनेको छ, मैले भनेँ नि त। सो बुल्गेरिया कामको लागि एकदमै राम्रो देश हो, तर पैसा कमाउनको लागि चाहिँ अलि पछि पछि नै पर्छ है साथीहरू। सुरु गर्ने युरोपेली देश मतलब एन्ट्री काउन्ट्रीको रूपमा ठिक छ। अनि बुल्गेरिया जानुको फाइदा के के छ त सुन्नु होला है त। युरोपियन युनियन देश, मैले भने नि त युरोपियन युनियन देश अब एकदमै पूर्ण रूपले सेन्जेन भइसक्यो। सो कानुन र श्रम नियम छन्, भिसा पाएपछि कानुनी काम, अनि त्यसपछि भविष्यमा अन्य यु देश जान सक्ने सम्भावना, मतलब अब सेन्जेन भइसकेपछि त हामी लगभग कतिवटा देश यो सेन्जेनमा सबैतिर जान सकिन्छ नि त, त्यही भयो। काम सजिलै पाइने सेक्टरहरू के के छ भन्दाखेरि नेपालीहरूले प्राय पाउने काम चाहिँ factory, warehouse, hotel, restaurant, farm, अनि त्यसपछि क्लिनिङ, अनि त्यसपछि केयर गिभर है त साथीहरू। अनि भिसा प्रक्रिया अन्य युभन्दा सजिलो, मतलब यसको भिसा प्रक्रिया अन्य देश युरोपियन देशभन्दा सजिलो छ है त, सजिलो र एकदम छरितो छ है त साथीहरू। सो पोल्यान्ड जर्मनीभन्दा सजिलो, कागजात काम पनि एकदमै सजिलो, कम्पनीबाट पर्मिट आएमा सुरक्षित। अनि त्यसपछि बेफाइदा के छ त यसको? तलब कम, न्यूनतम तलब युरोपमै कम, मतलब यसको तलब एकदमै कम छ युरोपमै, मतलब औसत तलब 600 युरोदेखि लिएर 1000 युरो प्रति महिना। अनि त्यसपछि धेरै बचत गर्न गाह्रो, मतलब पैसा बचाउन एकदमै गाह्रो। अनि त्यसपछि ओभरटाइम नदिने कम्पनी पनि हुन्छन्। अब सबै कम्पनीले ओभरटाइम दिन्छ भन्ने पनि हुँदैन नि त साथीहरू, कुनै कम्पनीले ओभरटाइम दिन्छ, कुनै कम्पनीले ओभरटाइम दिँदैन। अनि सबै कम्पनी इमान्दार हुँदैनन्। अनि त्यसपछि कन्ट्र्याक्ट नपढी सम्झना, मतलब कन्ट्र्याक्ट नपढी साइन नगर्नुहोला, समस्या हुन सक्छ। अनि त्यसपछि भाषा, अब भाषामा समस्या, बुल्गेरियन भाषा एकदमै कठिन। अब बुल्गेरियन अब सबैले नि त नयाँ ठाउँमा जाँदा भाषाहरू सिक्न गाह्रो हुन्छ, भाषा नसिके एकदमै गाह्रो हुन्छ। अनि त्यसपछि अङ्ग्रेजी सबैले बोल्दैन, त्यही हो। अब यहाँका मान्छेहरू लगभग 98% त अब बुल्गेरियनै बोल्छ, 2% जतिले इङ्ग्लिस बोल्ने हो। सो भाषामा चाहिँ एकदमै कठिनाइ छ। सो अलिअलि भए पनि कमन ल्याङ्ग्वेज, बेसिक ल्याङ्ग्वेज सिक्नु होला। सो खर्च र बचत, अनुमानित मासिक खर्च अब कोठाको 150 युरोदेखि लिएर 300 युरो, खानाको चाहिँ 150 युरोदेखि लिएर 200 युरो, अनि त्यसपछि यातायात खर्च चाहिँ 30 युरोदेखि लिएर 50 युरो, अनि त्यसपछि अन्य 50 युरो। कुल खर्च 400 युरोदेखि लिएर 500 युरो, अनि त्यसपछि बचत 200 युरोदेखि लिएर 400 युरो बचत, काम अनुसार पनि है त साथीहरू। अनि त्यसपछि भिसा र कागजात सुरक्षित तरिका सुन्नु होला। भिसा र कागजातको एकदमै सुरक्षित तरिका, कम्पनीबाट वर्क पर्मिट प्लस कन्ट्र्याक्ट आए एकदमै राम्रो। अनि त्यसपछि इम्बेसी मार्फत भिसा आए एकदमै राम्रो, हेल्थ इन्सुरेन्स र लिगल रेसिडेन्ट कार्ड। अनि त्यसपछि एकदमै नराम्रो तरिका के हो भन्दाखेरि दलालले पुऱ्याइदिन्छु भन्ने, टुरिस्ट भिसामा गएर काम गर्ने, अनि त्यसपछि पासपोर्ट एजेन्टलाई बुझाउने, यो चाहिँ एकदमै नराम्रो काम हो। अनि त्यसपछि नेपालीले धेरै ठगिने कारण के के छ त? नेपालीहरू धेरै नै धेरै नै ठगिने कारण चाहिँ युरोप हो, धेरै पैसा हुन्छ भन्ने भरम। अब युरोप हो, धेरै पैसा कमाउँछु त्यहाँ गएर यताउति सोच्ने, त्यो भरम चाहिँ नबोकेर आउनु होला। अनि त्यसपछि नक्कली कन्ट्र्याक्ट दिन नआउनु होला। अनि त्यसपछि ओभरचार्ज गर्ने एजेन्ट, मतलब अब युरोप देश हो, अब युरोप गइरहेछौ, कमाइहाल्छौ पैसा, 15-20 लाख तिम्रो लागि केही होइन, जति मागे पनि दिने, त्यो चाहिँ काम नगर्नु होला साथीहरू है। अनि त्यसपछि नेपाली समुदाय, अब बुल्गेरियामा नेपाली समुदाय थोरै छ है साथीहरू। अरू देश जस्तै अस्ट्रेलिया, युके, पोर्चुगलहरू जस्तो त्यस्तो छैन होइन साथीहरू, थोरै नै छ, तर थोरै भए पनि एकदमै सहयोगी छ है साथीहरू। ठुलो नेपालीको नेटवर्क छैन। अनि नयाँ आउनेले आफै धेरै मेहनत गर्नुपर्छ। अनि बुल्गेरिया तपाईँको लागि ठिक हो कि होइन यदि यसको बारेमा छ। बुल्गेरिया हाम्रो लागि ठिक हो यदि हामी युरोप पहिलो पटक जाँदैछौँ भने है त। अनि काम तलबबाट सुरु गर्ने तयार हुनुहुन्छ भने, मतलब हामी कम तलब, एकदमै थोरै तलबबाट काम गर्न तयार हामी छौँ भने बुल्गेरिया ठिक हो। अनि त्यसपछि कानुनी तरिकाले काम गर्न चाहनुहुन्छ भने, मतलब हामी कानुनी तरिकाले काम गर्न चाहन्छौँ भने बुल्गेरिया हाम्रो लागि ठिक हो। अनि त्यसपछि बुल्गेरिया हाम्रो लागि ठिक होइन यदि धेरै पैसा कमाउने सोच छ भने, ऋण धेरै छ, छिटो फिर्ता चाहिन्छ भने, अनि त्यसपछि भाषा कठिन, कम सहन सक्नुहुन्न भने। सो अन्तिम निष्कर्ष के छ भन्दाखेरि सुरक्षा राम्रो, काम पाइन्छ, कमाइ कम हुन्छ। सो युरोप इन्ट्रीको लागि चाहिँ एकदमै राम्रो। मैले पहिला सुरुमै नै भने नि त, बुल्गेरिया चाहिँ युरोपको ढोका, मूल ढोका हो। यहाँबाट हामी छिरेर अरू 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 ठाउँमा बाट जाने हो। सो यही हो बुरु हाम्रो टपिक के थियो भन्दाखेरि बुल्गेरिया नेपालीहरूको लागि ठिक हो कि होइन बारे। सो बुल्गेरिया हाम्रो लागि एकदमै ठिक हो, किनभने अहिलेको टप ट्रेन्डिङ कन्ट्रीमा पर्छ। सो हामी धेरै पैसा कमाउने लक्ष्य बोकेर आयौँ भने बुल्गेरिया ठिक होइन, ठिक ठिकै बिस्तारै कमाउला भन्ने हो भने एकदमै ठिक है त साथीहरू। सो आजलाई यति नै। कस्तो लाग्यो भिडियो लाइक सेयर कमेन्ट गरिदिनु होला। कस्तो टाइपको हजुरलाई भिडियो चाहिन्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। ह्याट्स अफ साइनिङ राम होरा भ्लग्स। जय नेपाल, जय बुल्गेरिया, धन्यवाद।